अब कतिपयले बाहिरबाट हामीहरू जस्ता कमन म्यानहरूले के भन्छन् भने रेन्जर गण भनेको चाहिँ अमेरिकन वेपन्सहरू अमेरिकनहरूले हेर्छन्, अब युद्ध भैरवहरूलाई ब्रिटिसले हेर्छन्, अर्कोले अर्कोले हेर्छन्, त्यस्तो हुन्छ नेपाली सेनामा?
होइन, उनीहरूले सुरु गर्नुमा उनीहरूले मद्दत गरेको फौज हो कि। सुरु गर्ने बेलामा जस्तो रेन्जर खडा हुने बेलामा अमेरिकन गभर्मेन्टले हामीलाई हतियार तालिममा सबै सहयोग गरेको हो। जस्तो स्यास सुरु गर्ने बेला ब्रिटिस गभर्मेन्टले गरे हो, सिटी गर्ने बेलामा चाहिँ तालिमको लागि चाहिँ इजरायल गभर्मेन्टले गरे हो, अरू चिज चाहिँ हामीले आफैले किनेको हो हतियारहरू चाहिँ।
त्यसको प्रभाव पछिसम्म अहिलेसम्म हुन्छ कि हुँदैन? अब रेन्जर गण उनीहरूले खोलिदिए, हात हतियार ट्रेनिङ पनि दिए,
हुँदैन, अनि त्यो त भइहाल्छ, सहयोग त लिइहाल्छ नेपालले सहयोग। हाम्रो यस्तो हुन्छ कि त्यो हामी डिफेन्स कोअर्डिनेसन भन्ने एउटा ऊ छ होइन, अमेरिकन र हाम्रो त्यो अन्तर्गत हो कि। अब यहाँ मान्छेले एसपिपी र एमसिसीसँग जोड्छ होइन। अब परापूर्वकालदेखि हामीले अब मेरो बुवाले इजरायलमा गएर तालिम गरेर आएको प्यारासुट सम्बन्धी होइन, नेपालको पहिलो अफसरमध्येको एउटा अफसर जसले चाहिँ प्यारासुट ट्रेनिङ गरेर आएको।
तपाईँको बुवा इजरायलमा ट्रेनिङ लिएर आउनुभएको
मेरो बुवाले होइन, 2022 सालमा होइन, 14 जना टोली गरेर पछि 80 जना गरेर 94 जना यहाँ नेपाल आएर अनि यो भैरवनाथ एयरबोर्न युनिट खडा गरेको होइन। त्यो त अब आफ्नो देशको क्षमता बढाउनलाई त त्यति बेलाको गभर्मेन्टले, त्यो राजाले, सरकारहरूले गरेको प्रयास हो नि त्यो त। खै त्यसपछि हामी इजरायली त भएनौँ नि त, भएन, इजरायल आएर बसेर बसेन नि।
तपाईँको बुवाले इजरायल गएर त्यो प्यारासुट जम्प गर्ने ट्रेनिङ लिएर आउँदाखेरि यहाँ डेकोटा भन्ने एउटा जहाज थियो होइन, भनेको नेपालमा त्यही दुई चारवटा मात्रै जहाजहरू थिए।
त्यही डिसी के भन्यो ड्याकोटा, तिनीहरू चाहिँ दुई तिनवटा थियो होइन, त्यहीबाट जम्म हुन्थ्यो, त्यहीबाट चाहिँ अब रोयल्टिजहरूको भिजिटहरू हुन्थ्यो होला सायद कमर्सियल जहाजहरू त्यति बेला आइसकेको थिएन होला। सुरुमा त डेकोटै हो, पछि कमर्सियल पनि भएको थियो डेकोटाहरू होइन, पछि डेकोटाहरू पठाएपछि टोर्नेडोहरू आउनु थाल्यो त।
त्यति बेला एकजना किङ क्याप्टेन भन्ने खुब फेमस थिए, के थियो त्यो स्टोरी?
उहाँ चाहिँ
उहाँ नेपालमा हुनुहुन्थ्यो, उहाँले त्यो डेकोटा भन्ने जहाज चलाउनुहुन्थ्यो, पछि त्यो क्र्यास पनि भयो क्या र
क्र्यास भयो सायद मेरो विचारमा किङ क्याप्टेन हो, किङ क्याप्टेन भन्थ्यो होला। हामीले त बच्चा हुँदा सुनेको उहाँको होइन, तर उहाँले पछि प्याराट्रुपर्सै लाइफ लिएर उडाउँदाखेरि यो हाम्रो 15-16 जना प्याराट्रुपर्सहरू त्यति बेला यो के अरे त्यो ठाउँ धुलीखेलको डाँडामा चाहिँ क्र्यास भयो।
धुलीखेलतिर।
त्यति बेला सबै प्याराट्रुपर्सलाई पाइलट सबै बितेको हो। त्यसरी चाहिँ त्यो जुन भैरवनाथ भन्छ नि, भैरवनाथ र प्यारा ट्रेनिङ स्कुलको इतिहास चाहिँ त्यसरी सुरु भयो, एयरबोर्न युनिट्स। भैरवनाथलाई चाहिँ पछि कमान्डोको रूपमा अगाडि लग्यो त्यो बटालियन होइन, अनि प्यारा ट्रेनिङ स्कुल चाहिँ छुट्टै एउटा विङ भयो जसले चाहिँ प्यारा जम्प गर्न सिकाउँछ।